कहाँ पुगिन्छ भन्नुहोस् त? कथा त म भनौँला, भन्न बाँकी नै छ।
फोहोरमा पुगिन्छ।
झिँगाको सङ्गत गर्ने मान्छे कहिल्यै मह खाने ठाउँमा पुग्दैन।
फोहोरमा पुग्छ।
तपाईँ हामी आज अमृतको वर्षा हुने ठाउँमा आएछौँ। के को सङ्गतले? सतसङ्गत भनेको यस्तो चिज हो। सतसङ्गतले जीवनलाई नरबाट नारायण बनाउँछ। त्यो रुखको एउटै हाँगा कारिगरले चिर्यो, ढोकामा हामी चौकोस, अहिले त चौकोस हुँदैन, 3 कोस मात्रै हुन्छ, तलको हुँदैन, अहिले ठेलो हुँदैन। घरभित्र गाडी छिर्नुपर्छ, कहाँ तल ठेलो राख्ने होइन? त्यसलाई उमर भन्छन्, हाम्रो बाणीमा त्यसको चर्चा आयो। त्यो एउटै रुख चिरेको 4 फक्लटा बनाएको छ, तल बस्नेले जुत्ता सुँघ्छ, माथि बस्नेको पूजा हुन्छ। कृष्ण कन्हैया लाल की। एउटै आमाको पेटबाट जन्मेको, एउटै आमाको छाती चुसेको सन्तान एउटा नालीमा खुट्टा ठाडो पारेर लडिरहेछ, एउटा मन्दिरमा दण्डवत गर्दैछ। कृष्ण कन्हैया लाल की। यस्तो हुन्छ नि संसारमा, होइन? त्यो भएको के भन्दा फुल जस्तै भएको क्या, बगैँचामा फुल्न त सँगै फुल्यो एउटै बोटमा, तर त्यसलाई सङ्गत त्यस्तै पऱ्यो, उसको के दोष? जन्मदाखेरि हामी कोही पनि पापी छैनौँ र कोही पनि धर्मात्मा छैनौँ। हामीले सङ्गत यदि आफू छान्न चाहेन, जानेनौँ भने हाम्रो जीवन दुःखमय हुन्छ। है, हाम्रो गोविन्दजीले एउटा सम्बोधनमा भन्नुभयो, तपाईँलाई एउटा माताको कथा थोरै सुनाउँछु। भागवत पुराण त जीवनभर सुनाउला केही छैन। आजभन्दा 127 वर्ष पहिला हाम्रो काभ्रे होक्सेमा जन्मिनु भएको प्रेमदास महाराज, प्रेमदास महाराजले धर्म प्रचार गर्दै हिँड्दै जाने क्रममा यो काभ्रेको कोसीपारी भन्ने ठाउँ, पाँचखालबाट पारी जाने पर्ने त्यो ठाउँमा एउटा 13 वर्षको उमेरमा विवाह भएर घर माइती गर्दै गरेको एउटा केटाकेटी, दुलहा चाहिँ 15 वर्षको र दुलही 13 वर्षकी। 1953 सालमा, विक्रम सम्वत 1953 सालमा फागुन चैतको महिना प्रेमदास महाराज सन्त हुनुहुँदो रहेछ। साँझको समयमा कतै यात्रामा हिँड्दै हुनुहुन्थ्यो सन्त महाराज। राम्रो कपडाहरू लगाएका दुलही नानी 16 दिन माइती घर माइती गर्ने क्रममा बाटोमा भेट भएछ। कता हिँडेको नानी बाबु भनेको घर जान लागेको। ध्यान दिएर सुन्दिनँ, यसबाट हाम्रो धेरै कुराहरू बुझ्नु छ। म अनि पछि मात्र यो एक दुईवटा मलाई भूमिका गर्न समय लाग्छ, तपाईँले धेरै समय दिनुभयो त्यो भएर, नभए मेरो 5-7 मिनट समय थियो भने कुरा सकाइसक्थेँ। श्री प्राणनाथ प्यारे की जय। अलिकति बुझौँ हामी हाम्रो जीवनमा कसरी हामी अघि लाग्ने भक्तिमा भन्ने, त्यसले हामीलाई सिकाउँछ। गुरु महाराज उहाँ मेरो श्रीमान, म श्रीमती, कति वर्षको भने 13 र 15 वर्षको। कहाँ गएर आएको? माइती गएर। कहाँ जाने घर? आफूलाई बास बस्ने ठाउँ चाहिएछ, मलाई पनि लैजाऊ न। साधुदेखि डरायो, तैपनि पछि लाएर जानुभएछ। चौला गाईकी छोरी, बिहा भएको घरको ठेगान थाहा छैन। बेलुका जानुभयो, तिनी दुलैको घरमा बस्नुभयो, सत्सङ्ग गर्नुभएछ। साधु भेटेपछि सत्सङ्ग साधुको कामै त्यही हो। आज राति केही एक डेढ घन्टा कथा सुनेपछि भोलि पनि केही सुनौ सुनौ एक दुई दिन बस्दिनु न गुरु महाराज। त्यो भाव जागेछ उहाँहरूलाई। जाकै दर्शने नेत्र ठरे, हेरेपछि हेरिरहँ जस्तो, वचन कहे ठरे अङ्ग, दुई चार कुरा अरू सुन्नु पाए हुन्थ्यो जस्तो उहाँहरूलाई इच्छा जाग्यो। साधुको सिद्ध बोली सङ्गत मन पर्यो, बस्नु भएछ। साधु पनि के विद्युत थियो र। 7 दिन बसेपछि त्यहाँ 7 दिनको सप्ताह जस्तै भयो। साधु स्वयं तीर्थ हो, ऊ जहाँ जान्छ पवित्र शास्त्रको ज्ञान कति छ, ऊ जे बोल्छ त्यही मन्त्र हो, उसले जे कर्म गर्छ त्यही धर्म हो, उसले आफ्नो जीवन परमात्मालाई समर्पित गरिसकेको छ। सिद्ध पुरुष हुनुहुँदो रहेछ प्रेमदास महाराजजी। 7 दिन बसेपछि त्यहाँ कृष्ण भक्तिको खुब महिमा चर्चा सुनाउनु भएछ। देवर्षि भूताप्तृणाम पितृणाम न किङ्कर नायमृणिं च राजन सर्वात्मनाय शरणं शरणं गतो मुकुन्दं परिहृत कर्तुम। देवताका ऋण, पितृको ऋण, माताको ऋण, पिताको ऋण, कुलको ऋण, गुरुको ऋण, यतिसम्म ऋण छोराछोरीको पनि मातापितालाई ऋण लाग्छ, पत्नीको ऋण पतिलाई लाग्छ, पतिको ऋण पत्नीलाई लाग्छ, वंशको कुलको ऋण लाग्छ, अतिथिको पनि ऋण बताउँछ हाम्रो शास्त्रले। हामी त ऋणै ऋणमा डुबेका रहेछौँ। कसरी ऋण हुनु, कसरी पार तर्नु? भौतिक सम्पत्तिको ऋण त छोराले बुवाको तिर्ला, बुवाले छोराको तिर्लान्, साथीभाइ सरसापट्टि पनि चल्ला। यो मनुष्य जीवनलाई लागेको ऋण, धरतीमा लागेको आउँदा मनुष्य जीवन लिएर आउँदा लागेको ऋण कसरी तिर्नु, यसै विषयमा गुरुजीले 7 दिन चर्चा गर्नुभएछ। कृष्ण भक्तिको अद्भुत महिमा सुनाउनु भयो। हे भक्तजनहरू, तपाईँहरू श्रद्धाले सुन्नु हुँदो रहेछ। सोपाद मूलम भगवानले भन्नुहुन्छ, मेरो श्री चरणमा आओ। भजतः प्रियस्य त्यक्ता अन्य भावस्य हरि परेश, अन्य भावले मेरो भक्ति गर। यदि तिमीले संसारका सबै ऋणहरू तिर्न भ्याएनौ भने पनि तिमीले मेरो नाम जप। अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मां शुचः। सबै प्रकारका ऋणबाट एकैचोटि तिमी ऋण हुन चाहन्छौ भने विकर्म यच्चोत्पतितं कथम चिद्धुनोति सर्वं हृदि सन्निविष्टम्। एउटै उपायद्वारा, एउटै मार्गद्वारा मुक्तिको चाहना गर्ने तिमीले श्री कृष्णको चरणको भजन गर, श्री कृष्ण नाम जप गर, त्यसले तिमीलाई सम्पूर्ण प्रकारको ऋणबाट उऋण गराउँछ। यो सुनेपछि त्यहाँका भक्तहरूमा श्रद्धा जागेर 7 जनाले कृष्ण भक्तिको दीक्षा लिनुभएछ। 1953 सालको कुरा। गुरु महाराज बिदा हुनुभयो। त्यो गाउँमा त एक कान दुई कान मैदान हुन थाल्यो। अहो, यो कस्तो भक्ति हो, तुलसीका माला लाएको छ, धुम्रपान पनि नगर्ने, त्यतिखेर तमाखु बिँडी खाने समय, काटमार नगर्ने, देवी देवता कुल परम्परा। बस्नु दिदी, आउनु। यो पैसा ल्याएदेखेर त खुसी लाग्छ, तर यो कथामा बाधा हुन्छ, घाटा पर्छ। कृष्ण कन्हैया लाल की। हजुरलाई हतार होला, नगई नआउने, गरौँ गरौँ नै लाग्छ, अब समय पनि मिलेन, त्यस्तै हो, हुन दिनु यसलाई, अन्यथा नलिउँ। श्री प्राणनाथ प्यारे की जय। एउटा माताको चर्चा सुनाउँदैछु म। यो यस्तै हो औपचारिकतामा, होइन, हामी त्यता बग्नु, यो पनि परीक्षा हो, परीक्षा आइरहन्छ, पल पलमा आउँछ। यो पनि श्रद्धा, श्रवण अनि यो वाचनको पनि परीक्षा हो। उनको नाम रहेछ तुलसा, तुलसा तिनको नाम, चौलागाईकी छोरी, सिन्धुली अहिलेको झाँगाझोली, कालीमाटी अहिले सुनकोशी गाउँपालिका 3 नम्बर वडा, त्यो गाउँकी छोरी। त्यो भक्तिमा जोडिन एउटा 13 वर्षको उमेरको बच्चाले के बुझेर धर्म लियो उसैलाई थाहा छ, अरू कसैलाई थाहा छैन, न सासूलाई थाहा छ, न श्रीमानलाई, न छरछिमेकीलाई, न कसैलाई। घाँटीमा तुलसीको माला लाए गुरुजीले भनिदिनु भयो, देवी हिंसा गरेको सङ्गत नगर्नु, भाँडाहरू माझेपछि सफा त हुन्छ तर चोखो हुँदैन। कृष्ण कन्हैया लाल की। बुझ्नुहोस् है, धर्म भन्ने चिज चाहिँ संसारमा सबैभन्दा सानो चिज हो, यसलाई बचाउन बहुत मुस्किल छ। अरू चिज ठुलो छ, ज्ञान ठुलो हो, सजिलो हुन्छ, ज्ञान आर्जन गर्न गाह्रो छैन, ज्ञान कमाउन सजिलो, बचाउन गाह्रो। इज्जत पनि कमाउन सजिलो छ तर बचाइराख्न गाह्रो छ, होइन? माथि चढ्न सजिलै हो तर अडिरहन गाह्रो छ नि। सद्गुरु महाराजको धर्म भन्ने चिज चाहिँ पाउन पनि गाह्रो छ र बचाउन पनि गाह्रो छ। यो चाहिँ अलिक अप्ठ्यारो चिज छ। दसौँ हजार लिटरको पानी ट्याङ्कीमा पनि एउटा सियोले मात्रै प्वाल किन नपारिदिनुहोस्, एक दिन खाली हुन्छ, छोइन्छ। तर यो गुरुले बताउनु भयो, धुम्रपान नगर्नु, मद्यपान नगर्नु, सकेसम्म सङ्गत नगर्नु, आहार विहार र व्यवहारलाई सन्तुलित बनाइराख्नु, नबग्नु है छोरी भन्नुभएको। गुरुजी अब म के गरौँ भन्दा तिम्रो आत्माको पति परमात्मा श्रीकृष्ण हो, उनको भक्ति जीवनमा जस्तो सुकै परीक्षा आए पनि त्यसबाट विचलित नहुनु। गुरु वचन, गुरु आज्ञा गरिएपछि 13 वर्षको बच्चाले त्यो उपदेश पालन गरिन्। तुलसाले 2-4 दिन 10 दिनपछि ल फलानीकी बुहारी त यस्तो भइहाल्यो, उस्ती भइहाल्यो, ए के भइहाल्यो, त्यो गाउँघरमा मिटिङ बैठक छरछिमेकीमा खुब खुब हुन थालेछ। अरू 6 जनालाई चाहिँ बाध्य पारेछन्, के धर्म छोड्ने कि ज्यान छोड्ने स्थिति पारेपछि अरूले धर्मै छोडिदिएछन्। अब समाज संसार बाँच्नुपर्छ, होस्, यो अहिले गर्ने उमेर होइन, बेला होइन। तर ती एउटी केटीले चाहिँ मेरो प्राण त्याग्छु, मलाई कोसीमा बगाऊ, आगो लगाऊ छाला तारा, तर यो धर्म त्याग्दिन। धर्म एव हतो हन्ति धर्म रक्षति रक्षित। धर्म बिनाको शरीर के काम, प्राण बिनाको शरीर जस्तो। त्यो उपियाँले छोडिदिएको, जुम्राले छोडिदिएको हुन्छ नि मरेको पशु प्राणीलाई। धर्म बिनाको जीवन त्यस्तै हो। त रस बिनाको जीवन हुन्छ, आनन्द बिनाको जीवन हुन्छ। त्यो त नरिवलको जट्टा जस्तो हो, त्यो केही पनि खुसी हुँदैन। जो भक्तिमा लाग्नु भएको छ उनलाई यो अनुभव छ। भक्तिमा जोडिएपछि मात्रै रस आउने हो, नजोडी आउँदैन। सुकेको बाँस भएर तारलाई छुँदा थाहा हुँदैन, हरियो बाँस भएर छुनु पर्यो अनि पो झड्का आउँछ। करेन्ट कतिको छ भनेर झड्का थाहा पाउनलाई त हरियो बाँसले छोइ हेर्नुहोस् न, अनि पो थाहा हुन्छ। त्यो प्लगभित्र एउटा फलामको किला घुसारी हेर्नुहोस् त, बाँसको सिन्का घुसार्दा थाहा हुँदैन। फेरि घुसार्न होला र फेरि अर्को पारेन आइलाग्ला, नगर्नु त्यसो। तर अनुभव गर्न मन छ भने होइन, तारमा करेन्ट त देखिँदैन नि त, समात्नु नि अलिकति नङ्ग्याएर, तब थाहा हुन्छ के छ भन्ने। धर्मले के गर्छ भन्ने कुरा तारमा करेन्टले के गर्छ, सुचालक भएर छुनु पर्यो अनि अनुभव हुन्छ, त्यसै त कहाँ हुन्छ। बाबियाको डोरीलाई त करेन्ट लाग्दैन, तामाको तार हुनु पर्यो अनि लाग्छ। शरीरमा धर्म सञ्चार हुने साधना भक्ति हाम्रो हुनुपर्छ। त्यो तुलसाले प्राण त्यागौँला तर धर्म त्याग्दिन भनिछन् 13 वर्षको नानी। त्यसो भए यो केटीबाट घर हुँदैन, यसलाई जहाँबाट ल्याएको उहीँ फिर्ता गरिदियो। छोरो पुर्याउन गएछन्। पिता बित्नुभएको, माता बित्नुभएको, ठुलो बा पनि बित्नुभएको, ठुली आमाले काखी चापेर हुर्काएको बच्चा फिर्ता ल्याइदिए। ल केही छैन, मलाई साथी थिएन, मर्ने बेलामा पानी खुवाउने केही थिएन, भगवान्ले मलाई साथी पठाए, छोरी मसँगै बस। यहाँ एउटा छाप्रो हाल, कोदो फापर जे छ मेला पर्व ज्यालाधारी, त्यतिखेरको सक्षम हुन्थ्यो। अहिले 18-20 वर्षका, 25 वर्षका, 30 वर्ष हुँदा नि बिहा गर्न त आँट गर्दैन अहिले मान्छे। आफ्नो खुट्टा टेके, कसका खुट्टा टेकेर उभियो, स्वाभिमानै छैन नि त, आँट छैन, किनभने परेको छैन। अब यो घरमा हुर्किया बच्चाले 35 वर्ष हुँदा नि चुलोमा ग्यास बाल्न जान्दैन, किनभने घर आएकै छैन, कहाँ जाने। हामी 11 वर्ष हुँदाखेरि 8 जनालाई भात पकाएर खुवाउँथ्यौँ गाउँमा, 18-20वटा गाई गोरु चराउँथ्यौँ। अहिलेकोलाई परेकै छैन, के गर्छ। हामीभन्दा पनि अगाडिको समयको कुरा थियो। तुलसा बाई उनको नाम, माइतीमा फिर्ता ल्याएर छोडिदियो। उनको गल्ती के? तुलसीका माला लगाएको छ। तुलसा बाईले तुलसी धारण गरिन्, त्यसैको कारणले गर्दा घर संसार सम्बन्ध छुट्यो। ठुली आमाले आश्रय दिनुभएछ, लु एउटा छाप्रो हालेर म मरे पनि तहीँ बस्नु, कहीँ जानु पर्दैन, तेरो धर्मले नै तँलाई पाल्छ छोरी, चिन्ता नगर। 2 वर्षपछि गुरु महाराज पुग्नु भएछ। चेली 15 वर्षकी भइन्। श्रीमानले परिवारले त्यागै त्यागेको त्यागै भयो, उनीहरूले अर्कै घरसम्म व्यवहार गरे, फेरि आएनन्। र 15 वर्षकी चेलीलाई 2 वर्ष बसेर धर्मका कुराहरू त्यो गाउँमा त्यतिखेर 1955 सालमा 380 घर प्रणामी भएछन् त्यो सिन्धुली जिल्लामा, जतिखेर नेपालमा राणा शासन थियो। धर्मको कुरा बोल्न पाइँदैन थियो समाजमा निस्केर। तपाईँ हाम्रो समय आज जस्तो रहेनछ त्यो समयमा। 2 वर्षपछि उनले तालिम प्राप्त गरिन, ज्ञान बुद्धि विवेक बढ्यो, मेलापात ज्यालादारी गर्दै गर्दै उनको मनमा लागेछ तीर्थयात्रा गर्नुपर्छ। यो धर्म लिएपछि एकचोटि तीर्थ जानु पनि पर्छ, नभयो भने त्यो इतिहासै बुझिँदैन, त्यो पुण्यभूमिमा नटेकी मन परिवर्तन हुँदैन। अनि त्यहाँ गएपछि त्यो भूमिको इतिहास बुझ्नुपर्छ। अब लैलैमा बजारका चिजहरू त त्यतापट्टि मन लाउनु हुँदैन, ए यो किन्ने त्यो किन्ने, कसलाई के लैदिने। हामीले हाम्रो साधना गर्ने हो तीर्थयात्रा गएपछि। जीवनको दुर्लभ क्षण हो तीर्थयात्रा। तुलसा भाइले पैदल यात्रा गर्नुभएछ। 15 वर्षकी एउटी छोरी मान्छे संसारको उमेर जवानी शरीरमा चढेको छ। त्यतिखेर खोलो होइन, बाटो छैन, पुल छैन, हवाईजहाज छैन, गाडी छैन। चार धाम तीन पुरीको पैदल यात्रा तीर्थयात्रा गर्नुभएछ 6 वर्ष लगाएर। 6 वर्ष, 21 वर्षको उमेरसम्म उनी हेर्नुहोस् त, आँट कत्रो, साहस कत्रो, ठाउँ साथ कसले दियो, सहायता को भन्यो। आफ्नो धर्म रक्षा गर्नु छ, शरीरको आफ्नो सतीत्व रक्षा गर्नु छ, सम्पूर्ण कुराहरू छन् नि त्यहाँ चुनौती। त्यो सब चिजलाई सङ्घर्ष त जीवन हो।
अघि बढ्दै बढ्दै जानुभएछ र नौतनपुरी धाममा त्यतिखेर हातले लेख्ने मसीहरू आफै बनाउने त्यो पातहरू जम्मा पारेर चाहिँ बाणी लेख्ने चलन रहेछ। हाम्रा गीता भागवत पुराणहरू यस्ता कागजमा छैनन्, कति अहिले पनि हस्तलिखित भेटिन्छ। त्यो बोकेर फेरि आउनुभएछ आफ्नै जन्म ठाउँमा आएर त्यो ठाउँमा धर्मको प्रचार गर्दै गर्दै बस्नुभएछ। र पारिपट्टि अहिले जिल्ला रामेछाप पऱ्यो, कोशी पारी। हिउँद बर्खामा नजाने बेला नसक्ने बेलामा गइएन, सक्दाखेरि खोला तर्दै पौडी खेल्दै नदी वारिपारी जाने, घाट बजार मेला लागेको ठाउँमा गएर धर्मको प्रचार गर्ने। अझ चर्चवालाहरू घर घरमा गए चाहिँ त्यो बेला तुलसा बाईले घर घरमा गएर आफ्नो भक्तिको प्रचार गर्नुभएछ। र पारिपट्टि त्यो रामेछाप जिल्लामा दोसाल एरिया अनि अगाडि पकरबास भन्ने ठाउँमा उहाँले धर्मको खुब प्रचार गर्दाखेरि एक ढुङ्गेल परिवारलाई जागनी गर्नुभएछ। त्यो ढुङ्गेल परिवारका एउटा जिउँदो व्यक्ति भेटिनु भएछ। 12 वर्षको उमेरमा उहाँले दीक्षा लिनुभएको रहेछ। पीताम्बर दास उहाँको नाम रहेछ। तिनै पीताम्बर दास महाराज पछि गएर महामङ्गलपुरी धामको गादीपति हुनुभयो सुरतमा। गुरुजी मङ्गलदासजी महाराजको गुरु हुनुभयो। मङ्गलदास गुरुजीलाई जागनी गर्ने गुरु पीताम्बर दास महाराज। हेर्नुहोस् धर्मको कसरी फैलिँदै गयो। मङ्गलदास गुरुजीको उमेर 12 वर्षको उमेरमा उहाँले पनि घर छोडेर हिँड्नु भएको छ सन्यास लिएर। आजभन्दा 126-27 वर्ष अगाडिका हाम्रा अग्रजहरू त्यस्ता हुनुहुँदो रहेछ। त्यतिखेर नुवाकोटमा पनि धर्मको प्रचार भएको रहेछ। पश्चिम नेपालको दैलेखको पाङकोट भन्ने ठाउँमा कृष्णदास भण्डारी, हाम्रो सेवा पूजामा कृष्णदास नित्य चरण सोहरावत पौडावनीमा थुप्रै पदहरू आउँछ। त्यो कृष्णदास भण्डारी पद्मावतीपुरी धाममा हरिद्वारदेखि प्राणनाथजीसँग जोडिनु भयो र पद्मावतीपुरी धाममा पनि अष्टप्रहर सेवामा तल्लीन हुनुहुन्थ्यो। उनी कृष्णदास भण्डारीले दैलेखको पाङकोट भन्ने ठाउँबाट नेपालमा प्रणामी धर्मको प्रचार गर्नुभएको रहेछ। नेपालको पहिलो मन्दिर हाम्रो रौतहट जिल्ला र यता बिहारको बोर्डरमा रहेछ। अहिले 373 वर्ष पुरानो प्रणामी मन्दिर छ। त्यसपछि काठमाडौँको किलागलमा प्रणामी मन्दिरको स्थापना भएको रहेछ। अनि पछि होक्सेमा, त्यसपछि दोसाल बिचमा कलैयामा पनि मन्दिर छ, 253 वर्ष पुरानो। त्यो चाहिँ त्यो समयमा अनेक अनेक सङ्घर्ष गरेर नारी सशक्तिकरण, हेर्नुहोस् त नारीहरू कति जागेका। पहिला नारीहरू शिक्षित थिए, सङ्घर्ष गर्न जान्दथे, लड्दथे। जसको जीवनमा दुःख आयो उसले जीवनलाई भक्तिसँग जोडिदिन्थ्यो अनि ऊर्जा मिल्थ्यो। र भक्तिसँग जोडिएको व्यक्तिलाई दुःख आएन भने धर्म फल्दैन। जो व्यक्ति सुखी छ, भौतिक चिजमा सम्पन्न छ, उसमा धर्म फल्दैन है। यति कुरामा ढुक्क हुनु। सांसारिक चिज जति बढ्यो उति हामी डुब्दै जान्छौँ, किनभने यो डुङ्गामा भारी थपेको हो। कृष्ण कन्हैया लाल की। तुलसा बाईले फर्केर आउनुभयो, त्यो इतिहासहरू कायम राख्नुभयो। त्यहाँ गुरु पीताम्बर दास महाराजलाई जागनी गर्नुभएछ। पीताम्बर दास महाराजले मङ्गलदास गुरुजीलाई जागनी गर्नुभयो। मङ्गलदास गुरुजीले 40,000 जनालाई प्रणामी धर्मको दीक्षा दिनुभएको रहेछ। 40,000 जनालाई। त्यो श्रेय कसलाई कहाँबाट गयो भन्दा जैसा गुरु वैसा चेला। हेर्नुहोस् है, भक्ति गर्ने व्यक्तिले दुःख सहनुपर्छ र दुःख सहेको परिणाम सारा जगतले सुख भोग्नु पाउँछ। र तपाईँ हामी आजको यो इतिहासमा पोहोर साल त्यहाँ मन्दिरमा संयोगले म पुगेँ, बिजुली छैन, थिएन त्यहाँ, अहिले बिजुली आयो। यत्रो प्रविधिको दुनियाँ विकास हुँदा पनि त्यहाँ बिजुली पुगेको थिएन, मोटर बाटो थिएन, पैदल यात्रा नै हिँडेरै गएको हामी। त्यो सत्सङ्गमा जाँदा मन्दिर पुरानो तुलसाबाईलाई आफ्नी ठुली आमाले दिएको जम्मा अहिले नापी भएर 9 आना जमिन रहेछ त्यहाँ। त्यही ठाउँमा मन्दिर बनेको, सत्सङ्ग चलिरहने भूमिमा गएर बस्दाखेरि चाहिँ आँखा बन्द गरेर कि घन्टौँ बसिरहनु मन लाग्ने, उठ्न मनै नलाग्ने, केहीमा ध्यानै नजाने, त्यस्तो सिद्ध भूमि भइसकेको छ। कुनै ठाउँमा मन्दिरहरूमा जाँदा यसो एकछिन ध्यान जप गर्ने गर्नु, ठाडै ठाडै नै हिँड्नु, त्यहाँ हामी रिचार्ज गर्न जाने हो। यतिखेर तपाईँ हामी यहाँ रिचार्ज गर्न आएको, भान्सामा गएर भुँडी भरेर आयौँ नि, यो त भुँडीको चार्ज भयो। मोबाइललाई हामी यहाँ दुई थरी रिचार्ज गर्छौँ, एउटा करेन्टको चार्ज, अर्को पैसाको चार्ज। अनि यो मस्तिष्कलाई चार्ज कहाँ गर्ने?
तुलसी माला बाँधेका मान्छेहरू किन डिप्रेसनमा जान्छन्? जप गर्दैनन् क्या, मन्त्र जाप गर्दैनन्, फटाछन् मान्छे, आफूलाई सिद्ध सम्झिसक्यो मान्छेले। जुन कुरोबाट आफू चार्ज हुने हो त्यो कुरै गर्दैनन्, जुन कुरोबाट आफ्नो जीवन सफलतामा जाने हो त्यो कामै गर्दैनन्। नाच्नु रमाइलो गर्नु, तर त्यसले शरीरलाई कसरत मात्रै हो, भक्ति बढ्दैन। कि मीराबाई जस्तो पागलपन आउनु पर्यो, नाच्दा नाच्दै कृष्णभित्र छिर्नु पर्यो। नभए आज पार्टी प्यालेसमा नि नाचेकै हो र तैँले पनि नाचेकै हो, त्यस्तै नाच्न यहाँ आएर नि नाच्ने भजन कहाँ भजन नाच, भक्ति भाव आएर भित्रदेखि नै गदगद गदगद गद वाणी गदगदया द्रवते यस्य चित्तम रुदति भिक्षम हससी क्वचिच्छ। क्षणभरमै रुने क्षणभरमै हाँस्ने, भक्ति उमडिएर बाढी आएर नाच्ने वा नाच्ने, उफ्रेर के जात्रा धुलो उडाउनु के नाच्ने, त्यो त नौरङ्गी दुनियाँमा रमाएर नाच्नु, घाँटीमा कण्ठी बाँधेका मान्छेहरू पार्टी प्यालेसमा गएर नाच्नु के त, नाङ्गाका देशमा धोबी। कृष्ण कन्हैया लाल की। पारायण बिहा घरमा पारायण राख्छन् हिजो आज। बिहा घरमा पारायण चाहिँ कस्तो भने आँखा नदेख्नेहरूको अगाडि ऐना व्यापार राखेको जस्तो। बिहा चाहिँ पार्टी प्यालेसमा गएर गर्छ, अनि आशीर्वाद चाहिँ उसलाई चाहिएको छ। त्यही हो हाम्रो गुरुहरूले भन्नुहुन्थ्यो, यो ऐना बेच्दै हो तुम अन्धो की सहरमै, अन्धाहरूका सहरमा ऐना बेच्न गए के बिक्छ? त्यो बाणीमा ब्रह्मज्ञान छ, एक शब्द सुन्दा छाती फोड्छ, आङ जिरिङ मन सिरिङ हुनुपर्ने। के कथा भने यो गुरु बोला त रमाइलो हुँदैन, भजन गाउन। म पनि धेरैचोटि हटेको छु, मलाई त धेरैचोटि फ्याँकेका छन्, मलाई फ्याँक्नेहरू पनि हुनुहुन्छ यहाँ। कृष्ण कन्हैया लाल की जय। आज पैँचो तिरे हो मैले चाहिँ, साधुले ठाउँबाट हान्ने हो नि त लौरो, ज्ञानको लौरो। फ्याँक्दा केही आपत्ति छैन, तर तपाईँहरू रित्तिनु भयो। जुन ठाउँमा जाँदा जे गर्ने हो त्यही गर्नु पर्यो क्या, त्यहाँ चाहिँ आनन्द भक्तिमा आउँछ। ल तपाईँहरूलाई आनन्द आउँछ कि आउँदैन, यहाँ प्र्याक्टिकलमा जाउँ न, म सँगै बस्नु है एकछिन। हे प्यारा साथी, सबैले भनिदिनु ल, हे प्यारा साथी,
साथी,
हे मेरा सङ्गी,
हे मेरा संगी,
हे प्यारा साथी,
हे प्यारा साथी,
हे मेरा सङ्गी,
हे मेरा संगी,
भजन कीर्तन गरौँ हजुर, भजन कीर्तन गरौँ हजुर। सबैले ताली बजाउँदै हात माथि उठाएर, दुई हात माथि उठाउनु।
हे प्यारा साथी,
हे प्यारा साथी,
हे प्यारा साथी,
हे मेरा सङ्गी,
हे मेरा संगी,
भजन कीर्तन गरौँ हजुर, भजन कीर्तन गरौँ हजुर। आत्माको बाटो
आत्माको बाटो
एउटै हो हाम्रो,
एउटै हो हाम्रो,
प्रणाम छ है मेरो हजुर, प्रणाम छ है मेरो हजुर, प्रणाम छ है मेरो हजुर, प्रणाम छ है राधे श्याम राधे श्याम राधे श्याम राधे, राधे श्याम राधे श्याम राधे, राधे श्याम राधे श्याम राधे श्याम राधे, राधे श्याम राधे श्याम राधे।
मेरो हजुर। श्याम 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 राधे श्याम,
परम धाममा सुख हुँदा अभिमान गरियो, परम धाममा
सुख हुँदा अभिमान गरियो,
परम धाममा सुख हुँदा अभिमान गरियो, परम धाममा सुख हुँदा
अभिमान गरियो,
माया जालको खेल हेर्न संसारमा झरियो, माया जालको खेल हेर्न मायामा भुल्यो,
मायामा भुल्यो,
संसारमा डुल्यो,
संसारमा डुल्यो,
धन सम्पत्ति मेरो भनेर, धन सम्पत्ति मेरो भनेर, परिवार मेरो भनेर, घर परिवार हो।
मेरो भनेर,
राधे श्याम राधे श्याम राधे श्याम राधे, हो राधे श्याम राधे श्याम राधे।
श्याम राधे श्याम।
यता अलि आमाहरूले अलिक थोरै भन्नुभयो, भाँडामा पकाएको सिद्धियो, भोलि आउँदैन, घाटा लाग्यो।
हे प्यारा साथी, हे मेरा सङ्गी, हे प्यारा साथी, हे मेरा सङ्गी, भजन कीर्तन गरौँ हजुर।
हो भजन कीर्तन गरौँ हजुर। सबैले मसँग दोहोऱ्याउनु ल। नजाऊ सखी भन्नुहुन्थ्यो प्यारा श्री राजा, नजाऊ सखी भन्नुहुन्थ्यो,
प्यारा श्री राजा,
नजाऊ नजाऊ भन्नुहुन्थ्यो हाम्रा श्री राजा, नजाऊ नजाऊ भन्नुहुन्थ्यो।
हाम्रा श्री राजा,
आयौँ हामी संसारमा खेल हेर्ने काज, आयौँ
संसारमा खेल हेर्ने काज,
हामी संसारमा खेल हेर्ने काज, आयौँ हामी संसारमा
खेल हेर्ने काज।
अभिमान भयो,
अभिमान भयो,
स्वाभिमान गयो,
स्वाभिमान गयो,
हो अभिमान भयो,
अभिमान गयो,
स्वाभिमान गयो,
स्वाभिमान गयो।
संसारको खेल हेरेर, संसारको खेल हेरेर, माया रूपी नाटक हेरेर, माया रूपी नाटक हेरेर। हे प्यारा साथी,
हे प्यारा साथी,
ये मेरा संगी,
हे मेरा सङ्गी,
भजन कीर्तन गरौँ हजुर, भजन कीर्तन गरौँ हजुर। राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे।
राधे श्याम, श्याम राधे श्याम।
अब हामी बस्ने होइन माया रूपी भेषमा, अब
बस्ने होइन माया रूपी भेषमा,
हामी बस्ने होइन माया रूपी भेषमा, अब हामी बस्ने होइन
माया रूपी भेषमा।
अवश्य नै जाने हो सद्गुरुको देशमा, अवश्य नै जाने हो
सद्गुरुको देशमा।
धर्मतिर लागौँ,
धर्मतिर लागौँ,
धर्मतिर लागौँ,
धर्मतिर लागौँ,
हो निन्द्राबाट जागौँ,
निद्राबाट जागौँ।
कृष्ण भक्ति गरौँ हजुर, कृष्ण भक्ति गरौँ हजुर। संसारदेखि तरौँ हजुर, संसारदेखि तरौँ हजुर, दुःखमा नपरौँ हजुर, दुःखमा नपरौँ हजुर। राधे श्याम राधे श्याम राधे श्याम राधे राधे श्याम राधे श्याम राधे राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे।
श्याम राधे श्याम, श्याम राधे श्याम राधे श्याम।
कृष्ण कन्हैया लाल की।